रवि लामिछानेलाई कतै कसैको स्वार्थले धरापमा पार्नु छ भने त पर्छ, होइन पार्नु छैन भने ऊ उम्किन्छ। प्रधानमन्त्री त्यसरी झुकिएकोमा चाहिँ यो ब्लन्डर भयो र त्यसो भएको हुनाले राज्य प्रमुखै यस्तो बेकुफ छ भने त उसले त राजीनामा गर्नुपर्छ। रवि लामिछानेको केसमा अरू जस्तो गृहबन्धुको जस्तै अथवा वाइट बडीको जस्तै अथवा योभन्दा अगाडि जति पनि केसहरू भएका थिए नि तिनीहरूमा जस्तै अपराध चाहिँ हुने, अपराधमाथि कारवाही यो सिस्टममा हुँदैन। प्रहरी नभनौँ, प्रहरी संस्था लागेको छैन, प्रहरीमा असल पनि प्रहरीहरू छन्, तर त्यो पोखरामा कसलाई कुन प्यादा फिट गरेको छ त्यो लाग्यो। त्यो एक दुईजना भ्रष्ट त त्यहाँभित्र जुनसुकै संस्थामा हुन्छ नि। छानबिन समिति बनाउने उद्देश्य नै त्यो घटनालाई केही समय पर धकेल्नका लागि बनाउने हो,
विषयान्तर।
त्यो विषयान्तर गर्नलाई हो। आजसम्म कुनै पनि त्यस्ता समितिले कुनै गतिलो काम गरेका छैनन्।
प्रेम कैदी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अहिले सहकारी पीडितहरू बाटोमा छन् होइन, आन्दोलनमा छन्, प्रचण्डलाई कालो झन्डा पनि देखाए पोखरामा होइन।
हो,
रवि लामिछानेको केसमा प्रहरीले पनि आफ्नो जो एक्सपर्टिजम छ त्यो देखाउन सकेन भनेर आलोचना आइजिपीसम्मको भयो, डमी आइजिपी भनेर होइन। अब यो रवि लामिछानेको केसमा तपाईँ के देख्नुहुन्छ? यो यसको छिनोफानो हुन्छ कि यो पनि ढाकछोप हुन्छ?
रवि लामिछानेको केसमा अरू जस्तो गृहबन्धुको जस्तै अथवा वाइट बडीको जस्तै अथवा योभन्दा अगाडि जति पनि केसहरू भएका थिए नि तिनीहरूमा जस्तै अपराध चाहिँ हुने, अपराधमाथि कारवाही यो सिस्टममा हुँदैन। यो डाकुहरू मिलेर खाने सिस्टम हो र यो सिस्टममा जनता चाहिँ के हो भन्दाखेरि एउटा भोट ब्याङ्क मात्रै हो। जनताले केही गर्न सक्दैन, जनताको आशा कहिले पनि पुरा हुँदैन। कुनै संसारमा संसदीय व्यवस्थामा कुनै गतिलो काम भएकै छैन।
भनेपछि सर्वोच्चको आदेश पनि नेपाल प्रहरीले टालटुल भाषामा जो दिएको छ नि, यसलाई कस्तो रूपमा हेर्नु?
नेपाल प्रहरीले त देखाइहाल्यो नि, अब त्यो उजुरी परेको छ, उजुरी नै छैन भनिदियो, सर्वोच्चलाई कसरी बेकुफ बनायो नि।
त्यो जनतालाई पाच्य हुने कुरा हो।
त जनताले गएर त्यो पुलिस थाना घेरेर पोखरामा त्यहाँ को को चाहिँ त्यो गृहमन्त्रीको दास बसिएको छ त्यसलाई दाँत साँत झारेको भए बल्ल चाहिँ त्यहाँ चाहिँ न्याय हुन्थ्यो। अब अदालतले त आदेश दिने हो, फेरि अर्को आदेश देला, अब त्यो वकिलहरू कस्ता पर्छन् त्यसमा हुन्छ। अब त्यो चाहिँ त गर्नु त तल एउटा गतिलो कुनै अधिकृत हुनु पऱ्यो नि, इमान्दार अधिकृत हुनु पऱ्यो होइन। त्यहाँ
अब यो प्रहरीको बेमानी हो या साँच्चै भुल हो?
बेइमानी हो नि, सबैले भनिराखेका छन्, एउटाले मैले भनेको छु र पोखराका कैयौँ पत्रकारहरूले लेखेका छन् यो सब बेइमानी गरिराखेका छ, यी सब रविका प्यादाहरू हुन् भनेर भनिराखेका छ।
भनेपछि रवि लामिछानेलाई बचाउनमा नेपाल प्रहरी लागि परेकै हो।
नेपाल प्रहरी नभनौँ, प्रहरी संस्था लागेको छैन, प्रहरीमा असल पनि प्रहरीहरू छन्, तर त्यो पोखरामा कसलाई कुन प्यादा फिट गरेको छ त्यो लाग्यो। त्यो एक दुईजना भ्रष्ट त त्यहाँभित्र जुनसुकै संस्थामा हुन्छ नि। जस्तो आइजिपीलाई खोज्छु म भनेर गृहमन्त्री किन प्रधानमन्त्री कहाँ पुग्यो? यसको अर्थ कुँवरले त कुनै बदमासीमा सहमति गर्न सकिँदैन भनेर कुँवरले त अडान लिएको रहेछ। कुँवरभन्दा तलको मान्छे मार्फत उसले चाहिँ झुटो एउटा प्रतिवेदन पठाउन लगायो
भनेपछि प्रधानमन्त्रीले संसदमा बोले होइन, रवि लामिछानेको विरुद्धमा कुनै उजुरी परेको छैन भन्ने कुराहरू जो भने नि,
होइन। त्यो त प्रधानमन्त्रीले त प्रहरीबाट आएको जानकारी अनुसार, सरकारी अधिवक्ताले दिएको जानकारी अनुसार भनेर प्रधानमन्त्रीले तलको कर्मचारीले दिए अनुसार भनेर भने, तैपनि हामीले चाहिँ त्यो प्रधानमन्त्री त्यसरी झुकिएकोमा चाहिँ यो ब्लन्डर भयो र त्यसो भएको हुनाले राज्य प्रमुखै यस्तो बेकुफ छ भने त उसले त राजीनामा गर्नुपर्छ भनेर मैले यहाँहरूकै मिडियामा गत हप्ता बोलेकै हो नि।
प्रधानमन्त्रीलाई बेकुफ भन्दाखेरि कुनै मनमा त्यस्तो चिसो लाग्दैन तपाईँलाई?
होइन, उहाँले त्यस्तो काम गरेपछि हामीले के भन्ने? हामी त बेकुफ भएको त उहाँ त बेकुफ हुनुभयो नि।
जस्तो गृहमन्त्री अहिले वर्तमान गृहमन्त्री नै हुनुहुन्छ होइन, यो पदको गरिमा जब प्रश्न उठिसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन, आफ्नै मातहतको प्रहरीले होइन, आफ्नै मातहतको कर्मचारीले आफ्नो विरुद्ध छानबिन गर्न असहज हुन्छ भनेर राजीनामा दिएको भए अलिक के नाम इज्जत।
त्यो नैतिकताको आधारमा त्यो हो। अब प्रचण्ड जस्तो मान्छे, केपी ओली जस्तो मान्छे अथवा त्यो रवि लामिछाने जस्ता मान्छेसँग नौटङ्की गरेर हिँडेका मान्छेसँग ऊ नौटङ्की गरिराख्छ, उसले चाहिँ राजीनामा दिँदैन। नैतिकताको कुरा चाहिँ उसलाई सुनाउनु बेकार, भालुलाई पुराण सुनाए जस्तै हो।
रवि लामिछानेको इमान्दारिता भनेको मलाई संसदमा सहकारी ठग भनेर भनिराखेको छन्, म त्यो सुनेर पनि बसिराख्नु परिरहेको छ, कति अप्ठ्यारो छ मलाई भनिराखेको छन् होइन। के अप्ठ्यारो छ रवि लामिछानेलाई त्यस्तो पदमा टाँसिराख्नु पर्ने?
त्यो त उसैलाई सोध्नुहोस् न, मैले के थाहा पाऊँ। ऊ त अब चाहिँ नि उसले त अनैतिक रूपमा त्यहाँ बसिराखेको छ भन्ने कुरो त सबले भनिराखेका छन्। उसले त्यो गृहमन्त्री हुँदैमा ऊ चाहिँ नेता हुने नत्र नहुने भन्ने, हिजो गृहमन्त्री थिएन, कति पपुलर रूपमा आएको थियो नि। उसले त्यो कुरालाई अहिले बुझेन क्या। पदमा जबरजस्ती बसेर अनि उसले यसको अर्थ के हो भन्दाखेरि उसले राजीनामा नदिनुको अर्थ त्यो प्रष्ट भयो कि उसले अपराध गरेको छ। अपराध नगरेको त अस्ति नै राजीनामा दिइसक्थ्यो नि। ऊ त यसै पनि पपुलर मान्छे थियो। अब सडकबाट एकैचोटि चाहिँ नि एकदम राष्ट्रै हल्लाउने गरी आएको मान्छेलाई कसैसँग डराउनु पर्ने के थियो? पद किन चाहिएको थियो उसलाई? उसले त तुरुन्त राजीनामा दिनुपर्थ्यो। मैले त भनेको पनि हुँ, तुरुन्त राजीनामा देऊ भनेर।
भनेपछि सहकारी यो ठगी भनेर जो नेपाली काङ्ग्रेसले भन्दै आइरहेको छ
नेपाली काङ्ग्रेसले होइन, पहिले हामीहरूले भन्यौँ। नेपाली काङ्ग्रेसले त जब रवि लामिछानेले उनीहरूको कुरा नमानेर प्रचण्ड केपी ओलीसँग गएपछि र गृहमन्त्रीमा बार्गेनिङ गरेपछि सायद नेपाली काङ्ग्रेसले त उसलाई गृहमन्त्री दिन मानेन।
प्रस्ताव, उनीहरूको
नेपाली काङ्ग्रेसले चाहिँ समर्थन गर, मन्त्री सन्त्री दिउँला भने होला। उता गृहमन्त्री पायो, उता गयो, भएको केस चाहिँ हो। तर उसले उहाँ चाहिँ गृहमन्त्री भइसकेपछि उसले चाहिँ किन गृहमन्त्री नै खोजेको रहेछ भन्ने कुरो त यो सहकारीको ठगीलाई चाहिँ यसले चाहिँ टालटुल गर्नुपर्ने, ढाकछोप गर्नुपर्ने रहेछ।
ढाकछोप। अब यो अहिले संसदीय छानबिन समिति बनेको छ होइन, सूर्य थापा, तपाईँ कसरी चिन्नुहुन्छ उहाँलाई?
अब क्लियर भयो अहिले। सूर्य थापालाई त अब ऊ त पत्रकार हुँदा त एउटा राम्रो पत्रकार थियो। उसले कहिल्यै कुनै कसैलाई बार्गेनिङ गरेको मैले देखिनँ र उसले पत्रकारिता गर्दाखेरि कुनै प्रकारको चाहिँ कुनै व्यापारीलाई थर्काउने किसिमका समाचार छापेको देखिएन। पिच पत्रकारिता गरेन त्यसले। यो जुन बुधबार कि के भन्ने पत्रिकाको सम्पादक हुँदा उसले बहुत राम्रो काम गरेको थियो। र त्यसपछि गएर ऊ केपी ओलीको पछि सल्लाहकार भएर, प्रेस सल्लाहकार भएर आएपछि ऊ केही विवादमा चाहिँ देखियो, त्यहाँ केही उसले उटपट्याङ खालका कामहरू गरेको देखिएको थियो। तर त्यो भए पनि उसले चाहिँ नि आफ्नो एउटा प्रतिष्ठालाई बचाइराख्यो। चुनाव पनि अब ठुला पार्टीहरूलाई मान्छेले भोट दिने भयो, उसले जितेर पनि आयो। अब सहकार्य अन्तर्गत उसले अब मौका पायो, जित्यो, चुनाव जित्यो, मसालको नेत्री चाहिँ दुर्गालाई हराएर आयो। र यहाँ आइसकेपछि अहिले उसले अब केपी ओलीले चाहिँ विशेष मन पराएको मान्छे हो र ऊ केपी ओलीको मान्छे हो र केपी ओलीको आदेशमा काम गर्ने मान्छे हो। भनेपछि त उसले त कसरी चाहिँ त्यहाँ चाहिँ नि केपी ओली नै हो प्रोटेक्टर उसको, रवि लामिछानेको। रवि लामिछानेले राजीनामा देऊ भनेर केपी ओलीले भने त दिन्छ नि। तर यो जुन अहिलेको गठबन्धन छ, यो गठबन्धनको खास पछाडिपट्टि ब्याकबोन भनेको केपी ओली हो। त्यही केपी ओलीले टिका लगाएको मान्छे हो त्यो सूर्य थापा। त्यसैले सूर्य थापाले केपी ओलीको निर्देशनमा काम गर्ने हुनाले रवि लामिछानेको अपराधको उसले भण्डाफोर गर्न सक्छ भन्ने कुरामा मान्छेहरूले विश्वास गरेका छैनन्।
तपाईँलाई त्यो विश्वास चाहिँ लाग्दैन कि यो संसदीय छानबिन समितिले कुनै
होइन, छानबिन समितिले छानबिन समिति बनाउने उद्देश्य नै त्यो घटनालाई केही समय पर धकेल्नका लागि बनाउने हो,
विषयान्तर,
त्यो विषयान्तर गर्नलाई हो। आजसम्म कुनै पनि त्यस्ता समितिले कुनै गतिलो काम गरेका छैनन्। या त समितिमा यस्तो मान्छे पर्नु पर्यो, कोही हुन्छ नि दुधको दुध पानीको पानी छुट्याउने मान्छे हुन्छन् नि, त्यस्तो कोही मान्छे त्यहाँभित्र भएको भए अथवा अडान लिने मान्छे भएको भए त्यहाँ हुन्छ।
यो छानबिन समितिको रिट प्रतिवेदन सार्वजनिक हुँदा तपाईँसँग फेरि बसौँला होइन, तर त्यसको भन्दा अगाडि जस्तो यो सबै पार्टीका छन् होइन, सबै पार्टीका छन्, यो सबै पार्टीका हुँदाखेरि पनि जनताले विशेष गरेर यो भनेको ढाकछोप समिति हो, यिनीहरू मिलिजुली यो केस पनि अरू केस जस्ता जस्ता सुन प्रकरणहरू छन् होइन, यस्ता कुराहरू जसरी ढाकछोप गरे, सेलाइए होइन, यस्तै गराइन्छ भनेर जो शङ्का गरेका छन् नि,
हुन्छ। न्यायको लागि बनेको संस्था हो न्यायालय, त्यहीँ पनि न्याय हुँदैन। जस्तो हामीले एमसिसीको काण्डमा, के अरे एमसिसी होइन, के अरे उसको एनसेलको काण्डमा देख्यौँ नि, 1.5 खर्ब रुपियाँ राज्यको ढुकुटी चाहिँ न्यायाधीशहरूले घुस खाएर ध्वस्त पारिदिए। न्यायालय, त्यो पनि नेपालको न्यायालय, नाम चलेको न्यायालय हो नेपालको न्यायालय, त्यस्तोमा समेत न्याय भएन भने संसदमा मन्त्रीहरूले अथवा कोही चाहिँ नि सांसदहरूले न्याय गर्छन् भनेर त कसैले विश्वास गर्दै गर्दैन नि, र त्यो सत्य तथ्य काम गर्छन् भनेर कसैले विश्वास गर्दै गर्दैन।
सहकारीबाट रवि लामिछाने सजिलै उम्किन्छन्।
होइन, त्यहाँ केही न केही अब कतै केही रवि लामिछानेलाई कतै कसैको स्वार्थले धरापमा पार्नु छ भने त पर्छ, होइन पार्नु छैन भने ऊ उम्किन्छ, उसलाई उम्काउँछन् भनौँ न, आफ्नो स्वार्थ अनुसार, उनीहरूको दलहरूको स्वार्थ अनुसार। जस्तो अहिले सरकार रवि लामिछानेको समर्थन बिना त सरकार टिक्दैन, त्यसो भएको हुनाले जसरी पनि केपी ओलीहरू उसलाई बचाउन लागेका छन् नि, केपी ओली प्रचण्डहरू, त त्यसरी नै त्यहाँभित्र पनि त्यो खेल चल्छ।
जस्तो मैले राजीनामा दिनु पर्यो भने पुरै रासोपाले सरकारबाट बाहिरिन्छ भनेर जो धम्की दिन्छन् नि बेला बेलामा, यो दिनुपर्ने बाध्यता चाहिँ
हो, बाध्यता त अब खाएको छ त्यत्रो रकम सहकारीहरूबाट त उसले त चाहिँ अर्बौँ खाएको देखियो नि,
यो संस्कार अरू अन्य पार्टीहरूमा पनि छ
सबैमा छ नि। राप्रपाकै त्यो के बस्ने भन्ने आइमाईले त कत्रो चाहिँ नि 17 करोड रुपियाँ लिएर गएर उहाँ रिसोर्ट खोल्ने भनेर कता कता घुमेर आएकी रहेछ। भने राप्रपा जस्तो पार्टीमा त त्यस्तो छ भने अरूको के कुरा भएर, अरू यी त शासक दलहरूमा त सहकारी अथवा ब्याङ्क अथवा यी विभिन्न प्रकारका चाहिँ संस्थानहरूबाट, विभिन्न प्रकारका व्यापारीबाट, सुन तस्करबाट, यी सबैबाट यिनीहरूले खाएका छन्।
भनेपछि सबै मिलिजुली यो टालटुल गर्छन्।
यो यस्तै हो, यो सब लुटेराहरूको संस्था, यो शासन व्यवस्थै जानुपर्छ, यो संविधानै खारेज हुनुपर्छ। यो त होइन भने त यो देश रहँदैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।